भारतीय मोटरसाइकल निर्माण कम्पनी बजाजले नेपाली बजारमा पल्सर एन सिरिजको नयाँ मोडल ल्याएको छ। आज असिम अटो पार्ट्स सुर्खेतमा एक कार्यक्रमको आयोजना गरेर पल्सरको नयाँ एन सिरिजको सार्वजनिक गरिएको हो। नेपालको लागि आधिकारिक विक्रेता हंसराज हुलासचन्द्र एन कम्पनीले नयाँ मोडल पल्सर एन 125 सार्वजनिक गरेको हो। अत्याधुनिक प्रविधि र आकर्षक डिजाइनसहित बजारमा ल्याइएको कम्पनीले बताएको छ। यस कार्यक्रमको औपचारिक रूपमा उद्घाटन गर्दै सुर्खेत उद्योग वाणिज्य सङ्घका अध्यक्ष हर्ष विक्रम खड्काले व्यावसायिक सफलताको शुभकामना व्यक्त गरेका छन्। उनले यो व्यवसायसँगै निजी क्षेत्रमा थप उत्साह थपेको भन्दै सुर्खेत अटो पार्ट्स व्यवसायहरूको अग्रणी संस्थाको रूपमा चित्रण भएको उल्लेख गरेका छन्।
हरूको सुर्खेतमा सुरुवाती धेरै पहिलेदेखि नै जुन काम गर्दै आउनुभएको छ र उहाँले जुन जुन असिम अटो पार्ट्सले जुन कम्पनी समात्यो त्यो नम्बर 1 पनि भएको छ कर्णाली प्रदेशमा, सुर्खेत जिल्लामा। त्यसकारण उहाँको मेहनत, उहाँको सङ्घर्ष, उहाँको लगनशीलताको चाहिँ सम्पूर्ण निजी क्षेत्रले चाहिँ एउटा सम्मान गर्नुपर्ने व्यक्तित्व पनि हुनुहुन्छ। त्यस कारणले चाहिँ उहाँले जुन ब्रान्ड समात्यो त्यो चाहिँ नम्बर 1 भएको चाहिँ हामीले महसुस गरेका छौँ। त्यो एउटा निजी क्षेत्रको लागि पनि गौरवको विषय चाहिँ हो। पक्कै पनि आज यो लन्च भएको हाम्रो यस कम्पनीका सेल्स म्यानेजरज्यूले जुन भन्नुभएको छ, यो प्रदेशको भूगोल अनुसार यसको डिजाइन, यसको क्षमता, यसको सुविधाहरू चाहिँ हाम्रो भूगोल अनुसार पनि यहाँ हाम्रो प्रदेशमा आवश्यक पर्ने खालको चाहिँ र अहिले भइरहेकोमा राम्रो खालको चाहिँ हामीले महसुस पनि गरेका छौँ।
आगामी दिनमा पनि नयाँ नयाँ प्रविधिका मोटरसाइकल तथा अन्य सामग्रीहरू लिएर आम उपभोक्ताको माग बमोजिम काम गर्न उनले सुझाव दिएका छन्।
जुन अहिले भर्खरै सार्वजनिक भएको छ र पक्कै पनि यो आज जुन 125 यान जो लन्च भएको छ, म शुभकामना पनि दिन चाहन्छु। हरेक व्यक्ति व्यक्तिमा यसले चाहिँ यसको महत्व बढ्दो होस् र यो कर्णाली प्रदेशभरि चाहिँ एकदम राम्रो व्यावसायिक हिसाबको अग्रता ल्याओस् भन्ने पनि शुभकामना दिन चाहन्छु। र आज म धेरै भन्न चाहन्न। जुन आज मैले अघि नै पनि भने, जुन कम्पनी समात्दै गर्दा नम्बर 1 हुन्छ त्यसको चाहिँ हामी सबै व्यवसायीको एउटा मार्गनिर्देशकको रूपमा पनि हुनुहुन्छ।
बजाज मोटरसाइकलको सुर्खेतका लागि आधिकारिक असिम अटो पार्ट्सका सञ्चालक लक्ष्मण कडेलले यो मोटरसाइकल अत्याधुनिक र व्यवस्थित तरिकाले बनाएकाले यसमा धेरै सेवा सुविधाहरू थप गरिएको बताएका छन्।
जुन आज।
हामी कति बाहिरबाट मात्रै निर्यात गर्ने भनेर बजाजसँग टाइअप गरेर सबभन्दा पहिलो नेपालकै टु व्हिलर्स कम्पनीमा सबभन्दा पहिलो कम्पनी, सबभन्दा पहिलो स्टार्ट गर्ने एसेम्ब्लिङ प्लान्ट स्टार्ट गर्ने कम्पनी बजाज मोटरसाइकल हो। झन्डै आज यो मलाई लाग्छ 15 वर्षभन्दा बढी चाहिँ एसेम्ब्लिङ सञ्चालन भएको भइसकेको छ र अहिले त अरू अरू कम्पनीहरू पनि सुरुवात गरिसक्नु भएको छ। जबकि 15 वर्ष चाहिँ नेपालमा एसेम्ब्लिङ प्लान्ट खोलेर झन्डै 500 जना इन्जिनियरहरूले यहीँ चाहिँ हाम्रै लुम्बिनी कर्णाली प्रदेशकै चाहिँ छिमेकी जिल्ला लुम्बिनी प्रदेशको नवलपुरमा यसको चाहिँ फ्याक्ट्री छ, त्यहाँ एसेम्ब्लिङ हुन्छ। यो कुरा धेरैलाई पनि जानकारी छ पनि छैन पनि। र त्यहाँ झन्डै 500 जना इन्जिनियरहरू त्यहाँ काम गरेर कन्टिन्युस रूपमा यो बजाज मोटरसाइकलको प्रोडक्ट भइराखेको छ। र आज त्यही प्रोडक्ट, त्यहीँबाट प्रोडक्ट भएको अन्तर्गतको जुन चाहिँ यो पल्सर 125 एन।
पल्सर एन सिरिजको सबैभन्दा सानो मोटरसाइकल एन 125मा बजाज पल्सर एन 125 नयाँ बाइक भएको भन्दै यसलाई एन सिरिजका अन्य बाइकहरू जस्तै डिजाइन गरिएको उनले बताएका छन्। बाइकको स्टाइल र लुक्स पल्सर एन सिरिजका अन्य बाइकभन्दा बिल्कुलै फरक र नयाँ भएको बताइएको छ। बाइकको डिजाइन नै निकै सार्प र ठुलो बनाएको छ, जसका कारण बाइक निकै आकर्षण देखिने उनले बताएका छन्। पल्सर एन 125 को मूल्य अहिले 2,97,000 रहेको सञ्चालक कडेलले बताएका छन्। कार्यक्रममा सुर्खेत उद्योग वाणिज्य सङ्घका विभिन्न पदाधिकारी एवं अन्य व्यवसायहरूको सहभागिता रहेको थियो।